मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनको अन्तरिक्ष विज्ञानका उपलब्धिबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनसँग सीमा जोडिएको पूर्वी नेपालको सबैभन्दा दुर्गम हिमाली बस्ती सङ्खुवासभाको किमानथाङकामा सडकको ट्र्याक खुलेसँगै स्थानीयको जनजीवन सहज हुने अपेक्षा गरिएको छ। लामो समयदेखि यातायात र आधारभूत सेवाको अभाव झेल्दै आएको यस गाउँमा गत शनिबार पहिलो पटक खाद्यान्न बोकेका ट्र्याक्टर पुगेका छन्। भौगोलिक रूपमा विकट मानिने भोटखोला क्षेत्र राष्ट्रिय सडक सञ्जालसँग सिधा जोडिएपछि विकासको नयाँ ढोका खुलेको भोटखोला गाउँपालिकाका अध्यक्ष वाक्छिन्दर भोटेले बताउनु भएको छ। भारतको बिहारस्थित जोगबनी नाकादेखि सुरु भएको करिब 390 किलोमिटर लामो यो सडकले हिमाल र तराईलाई मात्र नभई भारत र चीन बीचको आर्थिक सम्बन्धलाई समेत जोड्ने बलियो आधार तयार गरेको छ। कोशी कोरिडोरका रूपमा चिनिएको यो उत्तर दक्षिण राजमार्ग विराटनगर, धरान, धनकुटा र खादबारी हुँदै तिब्बतको सीमासम्म पुग्ने गर्दछ। यस मार्गलाई भविष्यको रणनीतिक व्यापारिक करिडोर तथा दुई ठूला छिमेकी मुलुक बीचको ल्यान्ड ब्रिजका रूपमा हेरिएको छ। हालसम्म नेपालको अन्तर्राष्ट्रिय व्यापार मुख्यत भारत केन्द्रित रहेकोमा यो करिडोर पूर्ण रूपमा सञ्चालनमा आएपछि नेपालले चीनतर्फ समेत वैकल्पिक व्यापारिक पहुँच विस्तार गर्न सक्ने उद्योगी व्यवसायीहरूको भनाइ छ। चीनले अन्तरिक्ष प्रविधिको क्षेत्रमा अर्को ठूलो सफलता हात पारेको छ। बेजिङ समय अनुसार सन् 2026 जुन 1 तारिक दिउँसो 16:40 जाँदा चीनले नयाँ छाङचङ 12 बी वाहक रकेटको पहिलो उडान सफलतापूर्वक सम्पन्न गरेको हो। दूरसञ्चार संवेदन एक प्रविधिको यो शक्तिशाली रकेटले च्यानफान चिकवेई 08 समूहका अत्याधुनिक उपग्रहहरूलाई अन्तरिक्षको पूर्व निर्धारित कक्षमा सफलतापूर्वक पुर्याइएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। परीक्षणका सम्पूर्ण कार्यहरू पूर्ण रूपमा सफल भएको बताइएको छ। यो ऐतिहासिक प्रक्षेपण छाङचङ 12 बी वाहक रकेटको पहिलो उडान हो भने चीनको प्रतिष्ठित छाङचङ श्रृङ्खलाका वाहक रकेटहरूको कुल 647औं सफल प्रक्षेपण हो। यस नयाँ प्रविधिको विकाससँगै चीनको भू उपग्रह र दूरसञ्चार क्षमतामा थप सुदृढीकरण हुने विश्वास गरिएको छ। चीनको चच्याङ प्रान्तमा संसारकै सबैभन्दा अग्लो बसिरहेको मैत्रेय बुद्धको काँसको मूर्ति रहेको छ। चच्याङ प्रान्तको निङपो सहरमा अवस्थित प्रसिद्ध सेउतौसान पर्वतमा यो विशाल मूर्ति निर्माण गरिएको हो। सेउतौसान पर्वत चीनमा बौद्ध धर्मको 5 प्रमुख र प्रसिद्ध पर्वतहरूमध्ये एक मानिन्छन्। यसै ऐतिहासिक पर्वतमा स्थापित मैत्रेय बुद्धको मूर्तिको कुल उचाइ 56.
74 मिटर रहेको छ, जुन लगभग 20 तले भवन बराबर हुन्छ। यस मूर्तिको निर्माणमा 500 टनभन्दा बढी काँस ब्रोन्ज प्रयोग गरिएको छ। मूर्तिलाई बलियो र सुरक्षित राख्न यसको भित्री भागमा 1000 टनभन्दा बढी इस्पात स्टिलको फ्रेमले समर्थन दिएर जग बलियो बनाइएको छ। यो मूर्ति अहिले विश्वभरका बौद्ध धर्मावलम्बी र पर्यटकहरूका लागि प्रमुख आकर्षणको केन्द्र बनेको छ। दोस्रो विश्व क्लासिकल अध्ययन सम्मेलन आगामी जुन 9 तारिकदेखि 10 तारिकसम्म ग्रीसको एथेन्समा आयोजना हुने भएको छ। यस वर्षको सम्मेलनको मुख्य विषयवस्तु प्राचीन र आधुनिकको संवाद, क्लासिकल ज्ञानको आधुनिक प्रेरणा भन्ने रहेको छ। यस महत्वपूर्ण सम्मेलनमा चीन र विभिन्न देशका क्लासिकल अध्ययन विशेषज्ञहरूका साथै सभ्यता, संस्कृति र पुरातत्व लगायतका क्षेत्रमा कार्यरत प्रतिष्ठित विज्ञहरूको सहभागिता रहनेछ। सम्मेलनका क्रममा विज्ञहरूले क्लासिकल सभ्यतासँग सम्बन्धित विषयहरूमा गहिरो संवाद गर्नेछन्। यसले विश्व क्लासिकल सभ्यताका अनुसन्धानकर्ताहरूबीच वैचारिक आदान प्रदान गर्न र साझा सहमति निर्माण गर्न एउटा महत्वपूर्ण प्लेटफर्म प्रदान गर्ने अपेक्षा गरिएको छ। यो सम्मेलन चिनिया सामाजिक विज्ञान प्रतिष्ठान, चिनिया शिक्षा मन्त्रालय, चिनिया संस्कृति र पर्यटन मन्त्रालय, ग्रीसको संस्कृत मन्त्रालय र ग्रीसको एथेन्स अकादेमीले संयुक्त रूपमा आयोजना गरेका हुन्। ग्रीष्म ऋतुको सुरुवातसँगै चीनको च्याङ्सी प्रान्तमा अवस्थित प्रसिद्ध लुसान पहाड निकै आकर्षण र मनोरम देखिएको छ। लुसान पहाडको हवाई तस्बिरमा यहाँको प्राकृतिक सौन्दर्य अद्भुत रूपमा कैद दृश्यले सबैको मन लोभ्याएको छ। आकाशबाट खिचेको उक्त हवाई दृश्यमा हरिया पहाडहरूको लामो श्रृङ्खला र घना वन जंगलले गर्दा सम्पूर्ण क्षेत्र जीवन्त हरियालीले भरिएको देखिन्छ। यो रैथाने वनस्पति पर्यावरणको एक उत्कृष्ट र सन्तुलित नमुना हो। लुसान क्षेत्र चीनको एक प्रमुख राष्ट्रिय प्रकृति संरक्षण क्षेत्र हो। यहाँ मध्ये उपोष्ण कटिबन्धीय वन पारिस्थितिकी प्रणालीलाई निकै राम्रो र व्यवस्थित रूपमा संरक्षण गरिएको छ। यसका साथै चीनकै सबैभन्दा पहिलो वैज्ञानिक वनस्पति उत्थानको रूपमा परिचित ऐतिहासिक लुसान वनस्पति उत्थान पनि यसै पहाडी क्षेत्रमा अवस्थित रहेको छ। यो क्षेत्र हालका दिनमा प्रकृति प्रेमी र पर्यटकहरूका लागि ग्रीष्मकालीन भ्रमणको प्रमुख गन्तव्य बनिरहेको छ। चीनको क्वाङसी प्रान्तका स्थानीय महिलाहरू सिप विकास र आधुनिक प्रविधिको प्रयोग मार्फत आर्थिक रूपमा समृद्ध बन्न थालेका छन्। यसै क्रममा मे 29 तारिकका दिन क्वाङसीको सान्च्याङतुङ जातीय श्वेत जिल्ला अन्तर्गत पर्ने गुई नगरको नानचान समुदायमा एक विशेष सिप तालिम कार्यक्रम सम्पन्न भएको छ। सन् 2026 क्वाङसी क्वाङतुङ सहकार्य तथा सान्च्याङ तुङ सिलाई कुशल महिला विशेष श्रम ब्रान्ड सिप तालिम कार्यक्रम पहिलो चरण नाम दिएको उक्त कार्यक्रममा 50 भन्दा बढी सिलाइ कार्यमा दक्ष महिलाहरूको सहभागिता रहेको थियो। यस कार्यक्रमले महिलाहरूको परम्परागत औंलाको सिपलाई व्यावसायिक र नाफामूलक औंलाको अर्थतन्त्रमा रूपान्तरण गर्न ठूलो प्रोत्साहन मिलेको स्थानीय अधिकारीहरूले बताएका छन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
पर्यावरणीय वातावरणको वर्तमान अवस्था, वन जंगलको क्षेत्रफल। धेरै वर्ष यता चीनले वन जंगलको संरक्षण र वृक्षारोपणको क्षेत्रमा अपेक्षाकृत रूपमा राम्रो उपलब्धि हासिल गरेको छ। सन् 2002 सम्मको तथ्याङ्क अनुसार चीनमा वृक्षारोपण गरिएको क्षेत्रफल 4 करोड 60 लाख हेक्टर भन्दा बढी पुगेको छ। तर ती कृत्रिम वन जंगलको परिणाम सन् 1998 को 4%बाट बढेर सन् 2002 सम्म 16.55% पुगिसकेको छ र वन जंगलको कुल क्षेत्रफल 15 करोड 80 लाख हेक्टर पुगेको बताइएको छ। दिगो विकास तथा हराभरा चीनको निर्माण गर्ने चीनको दीर्घकालीन परियोजना अनुसार सन् 2020मा वन जंगलको क्षेत्रफल सन् 2005 को भन्दा 4 करोड हेक्टर बढ्ने योजना रहेको छ। बालुवापनको अवस्था। विश्वमा बालुवापनबाट निकै हानि पुर्याइएका मुलुकहरूमध्ये चीन पनि एक हो। केही वर्ष यता चीनले केही क्षेत्रमा हुरी बतास र बालुवा नियन्त्रण गर्न तथा पर्यावरणको निर्माण गर्नेतर्फ टटकारो उपलब्धि प्राप्त गरे तापनि पूर्ण रूपमा बिग्रदै गएको प्रवृत्तिलाई प्रभावकारी रूपमा काबुमा ल्याउन सकिएको छैन। साथै जमिनको उर्वरा शक्तिमा ह्रास हुँदै गएको छ र बालुवाले ढाकेको क्षेत्रफलमा निरन्तर रूपमा वृद्धि भइरहेको देखिएको छ। सन् 1999मा सारा चीनमा बाँझोपन र बालुवापनको दोस्रो अनुगमन सम्बन्धी नतिजा अनुसार चीनभरि बलौटीपन भएको जमिनको कुल क्षेत्रफल 17,40,000 वर्ग किलोमिटर भन्दा बढी पुगेको छ र त्यसले चीनको कुल क्षेत्रफलको लगभग 20% स्थान लिएको छ। यसका अतिरिक्त हरेक वर्ष लगभग 3,400 वर्ग किलोमिटरको दरले बालुवाकरण हुने क्रम जारी रहेको बताइएको छ। हालसम्म अन्दाजी 17 करोड चिनियाहरूको उत्पादन र जीवनमा बालुवापनले गम्भीर धम्की सिर्जना गरेको छ, किनभने बालुवापनबाट पैदा भएको प्रत्यक्ष आर्थिक नोक्सानी हरेक वर्ष 54 अर्ब चिनिया युआन भन्दा बढी भएको बताइएको छ। सन् 2011मा सारा चीनमा बाँझोपन र बालुवापनको चौथो अनुगमन सम्बन्धी नतिजा अनुसार सन् 2009 को अन्तसम्म चीनभरि बाँझोपन भएको जमिनको क्षेत्रफल 26,23,700 वर्ग किलोमिटर पुगेको छ भने बलौटेपन भएको जमिनको कुल क्षेत्रफल 17,31,100 वर्ग किलोमिटर पुगेको छ र त्यसले बेग्ला बेग्लै गरी चीनको कुल क्षेत्रफलको 27.33% र 18.3% पुगेको छ। भूक्षय। चीनको भूस्रोतलाई नष्ट गर्ने दिशामा भूक्षय बारम्बार उत्पन्न हुने भौगोलिक प्रकोप तथा वातावरणीय समस्या हो। तीमध्ये पहेँलो टार भूमि क्षेत्रको भूक्षयको अवस्था सबैभन्दा गम्भीर रहेको छ र यसबाट निकै हानि पनि ल्याइएको छ। चीनमा भूक्षयको सामान्य अवस्था यस प्रकार छ। आंशिक क्षेत्रमा नियन्त्रण गरिएको चीनमा लगभग 1/3 जमिन भूक्षयको शिकारमा भएको छ। हरेक वर्ष त्यसै खेर जाने माटोको कुल परिमाण 5 अर्ब टनभन्दा बढी पुगेको छ। यो परिमाण सारा चीनको जग्गा जमिनबाट 1 सेन्टिमिटर माटो झिकिए बराबर छ। त्यस माटोमा निहित उर्वरा शक्ति 4 करोड टन स्तरीय रासायनिक मल बराबर रहेको छ। अर्थात् सारा चीनमा एक वर्षमा उत्पादित रासायनिक मलमध्ये नाइट्रोजन, फस्फोरस र पोटासियमको कुल मात्रा बराबर छ। खेतीपातीको अनुचित तरिका र वनस्पति नष्ट भएका कारण भूक्षयको समस्या देखा परेको हो। सारा चीनमा पहाड र थुम्किलो क्षेत्रमा चिनिया नाप अनुसार लगभग 40 करोड मुख्य पाखो जमिन छ। त्यसमध्ये भिरालो जग्गाको क्षेत्रफल लगभग 10 करोड छ। बाँकी 30 करोड पाखो जमिन भिन्नै हदसम्म भूक्षयको मारमा पर्दै जान्छ। सिमसार। नदी खोला बाहेक चीनको सिमसारहरूको क्षेत्रफल लगभग 6 करोड 60 लाख हेक्टर छ भने विश्वका सिमसारहरूको कुल क्षेत्रफलमा ती सिमसारहरूको 10% स्थान रहेको छ र एसियामा चौथो स्थान र विश्वमा 3को पहिलो स्थान रहेको छ। सिमसार सम्बन्धी चीनको चेतना बढ्दै आएकोले 90को दशक यता चीनले सिमसारको संरक्षण र प्रयोग गर्नेतर्फ अनेकौं प्रभावकारी कदमहरू चाल्ने गरेको छ। साथै निकै परिधिमा सिमसार तथा जैविक विविधताको संरक्षण गर्न पनि चीन अग्रसर छ। बढ्दो जनघनत्व र आर्थिक वृद्धिको दोहोरो चापमा मानव जातिको उत्पादन र जीवनमा सिमसार स्रोतमाथि भर पर्ने तथा सिमसारको विकास गर्ने अवस्था पनि बन्दै गएकोले सिमसार तथा जैविक विविधतालाई व्यापक रूपमा नष्ट गरिएको देखिएको छ। 40 वर्ष यता लगभग 50% समुद्री तटवर्ती क्षेत्रका सिमसार लोप भइसकेका थिए र सारा चीनमा लगभग 13% तालतलैया पनि सुकिसकेका थिए। तर चीनको हैलोङच्याङ प्रान्तको सनच्याङ मैदानको 13% तालतलैया पनि सुकिसकेका थिए। उत्तर चीनको हैलोङचाङ प्रान्तको सारच्याङ मैदानको 78% प्राकृतिक दलदली सिमसार क्षेत्र लोप भइसकेको थियो। दक्षिणी चीनमा पर्ने होङहो तालमा जलजन्य वनस्पतिमा 24 जात उपजात घटिसकेका थिए भने माछाहरूका जातमा पनि लगभग 50 जात घटिसकेका थिए। सिमसारहरू नष्ट भएकोमा स्थानीय आर्थिक विकास र बासिन्दाहरूको अस्तित्वको वातावरणमा निकै नराम्रो असर पर्दै गएको छ। हाल आएर सिमसार तथा जैविक विविधताको संरक्षण गर्ने कुरा चीन सरकार र चिनिया जनताका लागि निकै महत्त्वपूर्ण एजेन्डा बनिसकेको छ।
प्रदूषण नियन्त्रण व्यवस्था। विगत केही वर्षदेखि यता चीन सरकारले प्रदूषण गरिएका मुख्य क्षेत्र निश्चित गरेको छ। यसका साथै जल प्रदूषण भएको क्षेत्रको नियन्त्रण तथा व्यवस्थापन गर्ने तथा प्रदूषक तत्व उत्सर्जनको परिणाममा नियन्त्रण गर्ने नीति बनाएर सम्बन्धित कदमलाई व्यवहारमा उतारेको छ। सन् 2001 सम्म सान्स्या अर्थात् त्रिघाटी परियोजना क्षेत्रमा प्रदूषणका गम्भीर स्रोत ठानिएका 37 वटासम्म परियोजनालाई बन्द गरिएको थियो। यस क्षेत्रमा भएका 60वटा उद्योगबाट निस्कने प्रदूषित फोहोर पानीको मात्रा गत वर्षको तुलनामा 15.6% घटेको छ। यस क्षेत्रमा उत्सर्जित विभिन्न किसिमका प्रदूषक तत्त्वको कुल मात्रा 8000 टन छ। त्यसको गम्भीर रूपमा प्रदूषित क्षेत्र थाइहु ताल क्षेत्रको वातावरणको स्तरमा सन् 2002 देखि विशेष सुधार ल्याइएको छ। यस विशेष सुधार यस प्रकारको छ। 26,900 वर्ग किलोमिटर ठूलो ताजा पानीको यस तालमा याङ्सी नदीबाट सफा पानी पुर्याइएको छ। यस परियोजना सुरु भएदेखि यता थाइहु तालको क्षेत्रको पानीको स्तरमा स्पष्ट रूपमा सुधार आएको देखिन्छ। यस क्षेत्रको पानीमा भएका मुख्य प्रदूषक तत्त्व फोस्फोरस, नाइट्रोजन, पोटासियम परमाङ्गनेटको मात्रा 4 वर्ष अघिको तुलनामा क्रमशः 56%, 25% र 9%ले घटेको छ। थाइहु तालको पानी खाने साङ्घाई सहर लगायतका सहरहरूको खाने पानीको गुणस्तरमा पनि स्पष्ट रूपमा सुधार गरिएको छ। यस परियोजनाबाट लाभान्वित हुनेहरूको संख्या 1 करोड भन्दा बढी छ। साथै चीनभरिको हावाको गुणस्तरको निगरानी तथा सुधार गर्ने कदम पनि चालिएको छ। सन् 2002मा चीनभरिका सहरहरूमा हावाको गुणस्तरमा निरन्तर रूपमा सुधार भएको छ। वातावरण संरक्षण सम्बन्धी विभागहरूको निगरानीमा चीनका 339वटा सहरमध्ये 117वटाको हावाको गुणस्तर हावाको राष्ट्रिय मापदण्ड अनुकूल अथवा यसभन्दा राम्रो छ। ती सहरहरूमध्ये हाइखौ, सान्या, चाउछिङ आदि 10वटा सहरमा हावाको गुणस्तर प्रथम स्तरमा पुगिसकेको छ। पैचिङको हावाको गुणस्तरमा सुधार ल्याउने कदम एकदमै प्रभावकारी देखिन्छ। सन् 2002मा पैचिङ सहरमा हावाको गुणस्तर ग्रेड 2 तथा यसभन्दा माथि पुगेका दिनहरू जम्मा गरी 201 छन् र गत वर्षको सोही अवधिको तुलनामा 19 दिन वृद्धि भएको थियो।
श्रोता, अन्तरिक्ष विज्ञानको नाम लिने बित्तिकै निर्विवाद रूपमा नासाको नाम आउने गर्दछ। सन् 1958मा स्थापित यस एजेन्सीले संयुक्त राज्य अमेरिकाको संघीय सरकार अन्तर्गत रही अन्तरिक्ष अन्वेषणमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसले मूलत अन्तरिक्ष अनुसन्धान, वैज्ञानिक अनुसन्धान र एरोनोटिक्स प्रविधिको विकासमा काम गर्दछ। सोभियत संघको विघटन पूर्व अन्तरिक्ष एजेन्सी ग्लाभकोमोस नामको मुख्य प्रतिस्पर्धी थियो। सन् 1965मा स्थापना गरिएको यस एजेन्सीले सोभियत संघको अन्तरिक्ष कार्यक्रमको सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। यही एजेन्सीले पहिलो पटक 12 अप्रिल 1961मा युरी गागरिनलाई सफलतापूर्वक अन्तरिक्षमा पठाएर मानव सभ्यतामा नयाँ इतिहास रचेको थियो। पहिलो मानवयुक्त अन्तरिक्ष उडानका रूपमा इतिहासमा लिखित सोभियत संघको वास्कोड 1 नामक यानमा यात्रा गरेर गागरिनले पृथ्वीको कक्षमा पूर्ण चक्कर लगाएका थिए। त्यसका लागि लगभग 108 मिनेटको समय लागेको थियो। युरी गागरिनको उक्त ऐतिहासिक उडानले मानव जातिका लागि अन्तरिक्ष विज्ञानका क्षेत्रमा नयाँ युगको सुरुवात गरेको थियो। चन्द्रमामा पहिलो पटक मानिस पठाउने काममा पनि एपोलो मिसन अन्तर्गत नासाले सफलता प्राप्त गरेको थियो। 16 जुलाई 1969मा प्रक्षेपण गरिएको यस मिसन मार्फत नील आर्मस्ट्रङ र एडविन बज अल्ड्रिनले चन्द्र धरातलमा पाइला राखेका थिए। 20 जुलाई 1969मा चन्द्रमामा पाइला टेक्दा नील आर्मस्ट्रङले भनेका थिए, यो एक मानिसका लागि सानो कदम हो, तर मानवताका लागि ठूलो छलाङ। यो वाक्य निकै चर्चित बनेको थियो। अमेरिका र रुसपछि चीन अन्तरिक्ष विज्ञानमा पाइला राख्ने देश बन्यो। मुख्य रूपमा प्रारम्भिक मिसनलाई लिन सकिन्छ। सञ्चौ 1 देखि 4 सम्मको अभियान यसको मूल धरातल बनेको छ।
सन्चौ 1लाई 1999मा पहिलो मानवरहित अन्तरिक्ष यानको रूपमा प्रक्षेपण गरिएको थियो, जसले समग्र प्रणालीको परीक्षण गर्यो। सन्चौ 2, 3 र 4 पनि मानवरहित मिसनहरू थिए, जसले अन्तरिक्ष यानको प्रविधिलाई थप परिष्कृत गर्दै डमी प्रयोग गरेर जीवन समर्थन प्रणालीहरूको परीक्षण गरेको थियो। सन् 2003मा सन्चौ 5ले पहिलो चिनिया अन्तरिक्ष यात्री याङ लिवेईलाई सफलतापूर्वक प्रक्षेपण गर्यो, जुन चीनको अन्तरिक्ष कार्यक्रममा एक प्रमुख उपलब्धि थियो। मिसन सफल भयो, जसले चालक दलको अन्तरिक्ष यान प्रक्षेपण र पुनः प्राप्ति गर्ने चीनको क्षमता प्रदर्शन गर्यो। सन् 2005मा सन्चौ 6ले दुई अन्तरिक्ष यात्रीहरू बोकेको थियो, जसले पहिलो बहुव्यक्ति बहुदिने मिसनलाई साकार गर्यो। त्यसपछिका सन्चौ मिसनहरू भेटघाट र डकिङ प्रविधिहरू, बाह्य वाहन गतिविधिहरू परीक्षण गर्ने र चीनको अन्तरिक्ष स्टेशन थेनकुङ निर्माण गर्ने कुरामा केन्द्रित थिए। त्यसपछिका कार्यक्रमहरू अझै विकसित हुँदै गएका छन्। सन्चौ 8 र सन्चौ 9 जस्ता मिसनहरू स्वचालित डकिङमा केन्द्रित थिए र सन्चौ 10ले क्रूड EVA परीक्षण गरेको थियो। त्यसपछि सन्चौ 11, 12, 13, 14, 15, 16, 17, 18, 19 र 20 जस्ता मिसनहरू थेनकुङ अन्तरिक्ष स्टेशनको क्रू रोटेसन र निर्माणका लागि समर्पित भए। सन्चौ 19 र 20 अन्तरिक्ष वाक अवधि र अन्तरिक्ष यात्रीहरूले अन्तरिक्षमा बिताएको समय अवधिका लागि रेकर्डहरू सेट गर्नका लागि विशेष रूपमा उल्लेखनीय छन्। यसपछिका अवधिमा सन्चौ 5 सन् 2003मा चीनको पहिलो मानवयुक्त अन्तरिक्ष उडान सफल भयो। सन्चौ 7 2008 चीनको पहिलो अन्तरिक्ष वाक वा हिँडाई सम्पन्न भयो। सन्चौ 8 सन् 2011मा श्वेत डकिङ गर्न सफल भयो। यसैगरी सन्चौ 12 देखि 17मा थेनकुङ अन्तरिक्ष स्टेशनको चालक दलद्वारा परिक्रमण र निर्माणका कार्यहरू सफल भए। सन्चौ 18 सन् 2024मा चालक दलका साथ सदस्यहरूद्वारा परिक्रमण र स्टेशन निर्माणका कामहरू भए। सन्चौ 19 2024 देखि 25मा सबैभन्दा लामो अन्तरिक्ष यान पदयात्रा रेकर्ड र चालक दलको परिक्रमण कार्य सम्पन्न भयो। सन्चौ 20 2025मा यसै वर्ष निरन्तर थेनकुङ स्टेशन निर्माण र चालक दल परिक्रमण सफल भएको छ। सन्चौ चीनको चालक दल अन्तरिक्ष कार्यक्रमका लागि विकसित गरिएको चिनिया अन्तरिक्ष यान हो। यसको डिजाइन रुसको सोयुजमा आधारित थियो, तर ठूलो र आधुनिकीकरण गरिएको थियो। सोयुज जस्तै सन्चौ 3 मोड्युलहरू मिलेर बनेको एकल प्रयोग वाहन हो। प्रक्षेपण र पुनः प्रवेशको समयमा चालक दललाई राख्ने एउटा अवतरण मोड्युल, कक्षाको समयमा अतिरिक्त बस्ने ठाउँ र भण्डारण प्रदान गर्ने एउटा कक्षीय मोड्युल, तर पुनः प्रवेश अघि जेटिसन गरिन्छ र प्रणोदन र शक्तिका लागि जिम्मेवार सेवा मोड्युल पुनः प्रवेश अघि पनि खारेज गरिन्छ। थप सुरक्षा र वायु गतिका लागि अन्तरिक्ष यानलाई फेयरिङ भित्र राखिएको छ र लिफ्ट अपको समयमा प्रक्षेपण भाग्ने प्रणालीले फिट गरिएको छ। सन्चौ दिव्य विमानको प्रतीक हो, जसलाई स्वर्गीय नदी थेनखले शास्त्रीय चिनिया भाषामा आकाश गंगाको अर्थ बुझाउँछ। आगामी 3 वर्षमा चिनिया अन्तरिक्ष यान चढेर मानिसहरू पर्यटकका रूपमा अन्तरिक्ष भ्रमणमा जान सक्नेछन्। चीनको एक अन्तरिक्ष यातायात कम्पनीले पंखायुक्त रकेट पनि बनाइरहेको छ, जसबाट अन्तरिक्ष पर्यटनलाई बढावा दिने अपेक्षा गरिएको छ। अन्तरिक्षको यो यात्रा एक निश्चित स्थानबाट अर्को निश्चित स्थानसम्म हुनेछ। चिनिया कम्पनीले एउटा निकै तीव्र गतिमा उड्ने रकेट पनि बनाइरहेको छ, जुन यान पंखायुक्त हुनेछ। यो एक बिन्दुबाट अर्को बिन्दुसम्म हुने उडानका लागि हुनेछ। स्याटेलाइट प्रक्षेपण गर्ने संसारका अन्य रकेटको तुलनामा यो सस्तो हुनेछ। यो कुनै पनि सामान्य विमानभन्दा तीव्र गतिमा उड्नेछ। अबका पछिल्ला दिनहरूमा चीनका अन्तरिक्ष यानहरूले पृथ्वीदेखि अन्तरिक्षसम्मको दुई बिन्दु बीच यात्रा गर्ने लक्ष्य छ। यो रकेटलाई द्रुत यातायातका रूपमा उपयोग गरिनेछ र पूर्ण रूपमा पुनः प्रयोगमा ल्याउनेछ। अब सन् 2030मा एक विश्वव्यापी अर्बिटल तथा यात्रुयुक्त अन्तरिक्ष उडानको पनि योजना छ।
चीनले अन्तत मानिसलाई चन्द्रमामा पठाउने आशाका साथ आफ्नो सैन्य चालित अन्तरिक्ष कार्यक्रममा अरबौं बजेट राखेको छ। चीनले अमेरिका र रुसलाई भेट्न निकै लामो यात्रा गरेको छ, जसका अन्तरिक्ष यात्रीको अन्तरिक्ष अन्वेषणमा दशकौंको अनुभव छ। यद्यपि चिन्ताबीच चिनिया मिसन जारी छ। याङले सन्चो 5मा 21 घण्टे उडानको अवधिमा 14 पटक पृथ्वी परिक्रमा गरेका थिए। चीनले त्यस बेलादेखि 7वटा चालक दलका मिसन सुरु गरेको छ। चीनका राष्ट्रपति सी जिनपिङद्वारा चीनको विशेष सपनाको योजनालाई चीनले आफ्नो अन्तरिक्ष अभियानलाई निरन्तरतामा राखेको छ। बेजिङले वर्षौंदेखिको अन्तरिक्ष यात्राको प्रयासमा कोसे ढुङ्गा साबित भएपछि अन्तत अन्तरिक्ष यात्राको अभियानमा अमेरिका र रुससँग प्रतिस्पर्धामा पुग्ने प्रयास गरिरहेको छ। अन्तरिक्ष स्टेशन बाहेक चीनले चन्द्रमामा आधार निर्माण गर्ने योजना पनि बनाएको छ र देशको राष्ट्रिय अन्तरिक्ष प्रशासनले भने यसको लक्ष्य सन् 2029 सम्म चालक दलसहित चन्द्र मिसन सुरु गर्नु हो। तर सन् 2017मा शक्तिशाली heavy lift rocket Long March 5Y2ले संचार उपग्रहहरू पठाउने मिसनमा प्रक्षेपण गर्न असफल हुँदा चन्द्रमाको काम निकै कम भएको थियो। त्यसकारण चाङ A5 प्रक्षेपणलाई चीनले केही समय स्थगन गर्नु परेको थियो। सन् 2021 फेब्रुअरीमा मंगल ग्रहका 5 टन पहिलो तस्बिरहरू थ्यान 1 1 द्वारा पठाइएको थियो। त्यसपछि मे महिनामा मार्सियन सतहमा रोभर अवतरण भएको थियो, जसले पछि मंगल ग्रहको सतह पत्ता लगाउन थालेको छ। अन्तरिक्ष अनुसन्धानका कारण चीनले 4000 भन्दा बढी प्राविधिक आविष्कारहरूमा प्रगति गरेको छ, जसले अर्थतन्त्रको विविध क्षेत्रलाई प्रवर्धन गरिरहेको छ। यो नवप्रवर्तनले खाद्य सुरक्षादेखि वातावरणीय संरक्षणसम्म योगदान गरेको छ। अन्तरिक्षमा आफ्नो प्रभुत्व विस्तार गर्न चीनले विभिन्न देशसँग मिलेर प्रक्षेपणहरू गरिरहेको छ। अन्तरिक्ष विज्ञानका क्षेत्रमा पहिलो समयमा कायम अमेरिका तथा पश्चिमा राष्ट्रहरूको एकाधिकारलाई तोड्दै चीनले अन्तर्राष्ट्रिय स्तरमा सहकार्यको ढोका खुला गरेको छ। चन्द्र अन्वेषण कार्यक्रमसँगै थेनगङ अन्तरिक्ष स्टेशनलाई पनि विभिन्न देशहरूसँग सहकार्य गर्न ढोका खोलेको छ। निश्चय पनि अमेरिकाका लागि यो सुखद पहल होइन। चीनले सन् 2025मा धेरै महत्वपूर्ण अन्तरिक्ष अभियानहरू सञ्चालन गरेको थियो। यसमा थेनवेन 2 नामक क्षुद्र ग्रह अन्वेषण मिसन पनि सामेल छ। यस मिसनले क्षुद्र ग्रहको नजिक पुगेर अध्ययन गर्ने र नमुना संकलन गर्नेछ। चीनले अन्य देशहरूसँग मिलेर संयुक्त अन्तरिक्ष अनुसन्धान गर्दैछ। युरोपसँग मिलेर बनाइने एउटा अभियानले सूर्यको हावाले पृथ्वीको चुम्बकीय क्षेत्रमा कसरी असर गर्छ भन्ने कुरा पत्ता लगाउनेछ। अर्को परियोजनामा चीन र इटालीले मिलेर भूकम्प पहिले थाहा पाउने उद्देश्यले एउटा उपग्रह निर्माण गरिरहेका छन्। चीनले बेल्ट एन्ड रोडमा सहभागी देश, ब्रिक्स समूहका राष्ट्र र युरोपेली साझेदारहरूसँग मिलेर चन्द्रमामा अनुसन्धान केन्द्र बनाउने, अन्तरिक्षमा संयुक्त अध्ययन गर्ने र विज्ञान प्रविधिको आदान प्रदान गर्ने योजना पनि अगाडि बढाइरहेको छ। चीनले आफ्नो उपग्रह सेवा मार्फत कृषि विकास, विपद व्यवस्थापन तथा स्मार्ट सहर निर्माण जस्ता क्षेत्रमा पनि अन्य राष्ट्रहरूलाई सहयोग गर्नेछ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।